आइसिसी टी20 विश्वकप छनौटमा नेपालले पाँचौं जित निकालेको छ। बुधबार भएको खेलमा घरेलु टिम ओमानलाई 38 रनले पराजित गरेको हो। यो सँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बुधबारको खेलमा नेपालले पहिला ब्याटिङ गरी ओमानलाई 152 रनको लक्ष्य दिएको थियो। 20 ओभरमा 9 विकेट गुमाएर ओमान 113 रनमा समेटियो। नेपालका लागि गुलसन झाले 3 विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले 2-2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। त्यसैगरी ब्याटिङतर्फ कुशल भुर्तेलले शानदार अर्धशतक प्रहार गरे। उनले 69 रन बनाए। त्यस्तै आसिफ शेखले 24 तथा गुलसन झाले 18 रन बनाए। यो खेल अघि नै नेपाल र ओमान विश्वकपका लागि छनौट भइसकेका छन्। यो जितपछि सुपर सिक्समा 8 अङ्कसहित नेपाल शीर्ष स्थानमा उक्लिएको छ। यसअघि ओमान शीर्ष स्थानमा थियो। अब शुक्रबार नेपालले अन्तिम खेल सामोआ विरुद्ध खेल्नेछ। सो खेल पनि जितेमा नेपालले यस छनौट प्रतियोगिताको ट्रफी पनि जित्नेछ। अङ्कतालिकाको शीर्ष स्थानमा रहने टिमले ट्रफी जित्नेछ। हालसम्म नेपाल प्रतियोगितामा अपराजित छ।